बालेन मात्र आएर भएन नि त, होइन? रवि मात्र आएर भएन नि त। अब बुझ्यो मैले भने नयाँ मिडिया हाउसको, बुझ्यो नि, नयाँ मिडिया हाउस आउनुपर्छ जुन मिडिया हाउसले चाहिँ आफ्नो धारले लिन्छ कि।
बल्ल हामी दुईजना एक ठाउँमा पुग्यौँ।
ओल्ड गार्डको मिडिया हाउसले आफ्नै गर्छ, ठिक छ, that's fine. उनीहरूले पनि त बेचारा त्यही बुझेर त्यही जानेर त आयो हो नि त नि, होइन? नयाँ मिडिया हाउसले नयाँ स्टाइलले लान्छ।
त्यही मैले भने चाहिँ यस।
अब बुझ्यो नि? त्योबाट चाहिँ ब्रेकेज
चाहिएको हो।
पुरानो होइन, पुरानोले गर्छ भन्ने छैन कि आयुष मलाई।
त्यही त मैले भने चाहिँ I'm seeing hints of it क्या at this moment for these new guys.
पुरा तिमी ओके ल।
होइन, म तपाईँले देखिरहनु भएको छैन यो।
नयाँ मिडिया हाउस आउनुपर्छ भन्ने हो कि म चाहिँ।
या, मिडिया।
तिमीले बुझ्यौ नि, होइन?
या।
होइन, उनले मिडियाको, मैले नयाँ मिडिया हाउस आउनुपर्छ, नयाँ मान्छेहरू आउनुपर्छ जसले चाहिँ त्यसमा पनि त चेन्ज चाहियो नि त, होइन?
चाहियो।
बालेन मात्र आएर भएन नि त, होइन? रवि मात्र आएर भएन नि त। अब बुझ्यो मैले भने नयाँ मिडिया हाउसको, बुझ्यो नि, नयाँ मिडिया हाउस आउनुपर्छ जुन मिडिया हाउसले चाहिँ आफ्नो धारले लिन्छ कि।
बल्ल हामी दुईजना एक ठाउँमा पुग्यौँ।
ओल्ड गार्डको मिडिया हाउसले आफ्नै गर्छ, ठिक छ, that's fine. उनीहरूले पनि त बेचारा त्यही बुझेर त्यही जानेर त आयो हो नि त नि, होइन? नयाँ मिडिया हाउसले नयाँ स्टाइलले लान्छ।
त्यही मैले भने चाहिँ यस।
अब बुझ्यो नि? ब्युरोक्रेसीमा पनि जस्तै यो केटा यो वटेभर, ए नाम के अरे यो साथीको, यो के अरे निर्वाणा, के अरे यो भर्खरको यो निर्वाणा भन्न आएछ के अरे हाम्रो के
नारायण त्रिपाठी।
म कर्ट कोबेनतिर गइरहेको थिएँ कि म, होइन? तिमीले बुझ्यौ नि, कर्ट कोबेन भाइब दिइरहेको थियो कि ब्रोले मलाई, होइन? होइन, मलाई अनेस्टली हाम्रो कर्ट कोबेन भाइब पाइरहेको थियो कि मैले ब्रोबाट, होइन? नाम के थियो साथीको, whatever his name was, होइन? नयाँ कोही ब्युरोक्रेसीमा जाँदैछ भने त्यो भाइ त्यो बहिनीले फर्स्ट डेमा त उसले घुस खान सिक्नु भएन नि त नि। घुस खान सिकिरहेको फर्स्ट डे नै गएर एक फ्लाइङ किक दिनु पऱ्यो, होइन? फिजिकली होइन, तर भन्न खोजे होइन कि अरे यार सर यसरी नसिकाउनु त मलाई, म यो सिक्न त यो गर्न त आएन नि त भनेर। That's the change that I'm
Yes, होइन, मिडिया चेन्ज हुनु पऱ्यो, सिभिक सोसाइटी चेन्ज हुनु पऱ्यो, there should be more new associations, होइन? There should be more, मलाई I want more student politics, better student politics, right? I want better civic society, better journalism and better हाम्रो ड्युटिज क्या। अनि मैले भनेको चाहिँ the new leadership paired with all these changes बल्ल वर्क्स। मैले पनि त्यही नै भने, बल्ल तपाईँ र म एक ठाउँमा आइपुग्यौँ।
1950मा म कहिलेकाहीँ कल्पना गर्छु कि 1950मा जब नेपाली काङ्ग्रेसको स्थापना हुँदै थियो नि, पहिलो नेपालको पार्टी, फर्स्ट नेपाली पार्टी, होइन? त्यतिखेर सबै थोक त थिएन नि त, जर्नलिजम थिएन होला, पत्र पत्रिका राम्रोसँग थिएन होला, होइन? लुकाएर पत्र पत्रिका प्रिन्ट गर्नु पर्थ्यो होला, लुकाएरै गर्नु पर्थ्यो होला नि, होइन? सानो आधा पान्नाको गर्नु पर्थ्यो होला आफ्नो लेख लेखाउनलाई, होइन? आफ्नो भाषा बोलिदिनको लागि, भनिदिनको लागि, होइन? म कहिलेकाहीँ कल्पना गर्छु कि त्यतिखेर झन् त्यस्तो टाइममा, होइन, बनारसमा बसेर झन् कथाहरू त सुनेको छु नि मैले नेपाली काङ्ग्रेसका लिडरहरूको, बनारसमा बसेर हामीले यो गऱ्यौँ, बनारसमा बसेर त्यो गऱ्यौँ भनेर, होइन? कति गाह्रो थियो होला त्यतिखेर, फाइट गर्नुपर्छ त्यतिखेर, होइन? ऊ त्यत्रो प्लेन हाइज्याक गरेको कुरा अहिले ऊ प्रधानमन्त्रीज्यूको हस्बेन्डको कुरा सुन्दाखेरि, होइन त, त्यतिखेर गरे हो नि उनीहरूले पनि आफ्नो टाइममा। त्यो टाइमको रेभोल्युसनकारीहरू आज यो स्थानमा हुनुहुन्छ, होइन? भनेपछि त्यो टाइमका व्यक्तिहरू पनि त, होइन, बढ्दै गयो नि त। त्यो टाइम व्यापारी बने, त्यो टाइमको व्यक्तिहरू मास मिडियामा आए, होइन? मास मिडिया खोल्नतिर लाग्यो होला नि। त्यतिखेर के मिडिया भन्ने त के हुन्थ्यो होला, त्यो पत्र पत्रिका थियो। सो त्यो टाइममा पनि त्यो टाइमको स्ट्रगल भयो नि त। आजको यो टाइममा पनि अब यही टाइमको मान्छेहरूले त्यो जुन पेरिफेरीको छन् नि मान्छेहरू, होइन, उनीहरूले नयाँ काम गर्छन् कि जसको भाषा बालेनसँग रेजोनेट गर्छ कि जसको भाषा मेबी रवि लामिछानेसँग गर्दैन होला, तर रवि लामिछानेको अन्डरको टिमको एमपिजहरूसँग गर्छ होला। इक्जाम्पल दिएँ कि मैले, जो कुलमान दाईको के अरे टिममा जुन इन्जिनियर्स डक्टर्सहरू छन्, जुन यङ यङ छन्, उनीहरूको गर्लान्। म चाहिँ त्यो हेर, म अप्टिमिस्ट मात्र पनि भएन कि आयुष, it's gonna happen कि it's just gonna take time.
Of course. अनि तपाईँ र म I guess
We're on the same page, bro.
Same page. तपाईँ यो लाइक the level of अप्टिमिजममा मात्रै फरक हो। Even I wanted to happen. I just wanted to practice cautious optimism.
मेरो लाइफ टाइममा म नेपाल सिङ्गापुर बन्छ भन्ने म I don't know. म त्यसमा चाहिँ म अनेस्ट छु कि मेरो जीवनकालमा सिङ्गापुर बन्छ नेपाल भनेर म अप्टिमिस्ट छु त्यसमा चाहिँ, होइन? बन्न प्रयास चाहिँ गर्नेछौँ। सिङ्गापुर बन्छ भन्दिनँ कि म, प्रयास चाहिँ हामी एटलिस्ट गर्छौँ। म चाहिँ त्यो भन्छु कि मैले सिङ्गापुर देखाएको छु नि त, मलाई थाहा छ नि त त्यहाँको स्ट्रगल, त्यहाँको मान्छेहरूले कति स्ट्रगल गर्नु परेको थियो त्यहाँ पुर्याउनको लागि। त्यहाँको अप्स एन्ड डाउन्स पनि थाहा छ मलाई, त्यहाँ कतिको दबाब छ त्यो पनि थाहा छ मलाई, हामी कतिको फ्री छौँ त्यो पनि मलाई थाहा छ, हामीले कतिको बोल्न पाएको छौँ त्यो पनि मलाई थाहा छ। बोल्न पाएको छ नि यार,
क्लियर छ।
जसको बारेमा जे भन्नु नि पाएको छ नि, कोर्टमा भेटौँला भन्दिनँ नि पाएको छ नि, होइन? ऊ भर्खर के अरे खाल्टोभित्र छिरेको साथीले गएर के अरे ललितपुरलाई के अरे कोर्टमा लगेको भने त्यो पाएको छ नि। कति ठाउँ मान्छेले पाउँदैन नि त्यो। हामी अलि एक्स्ट्रा फ्रिडम पनि हामीले पाएछौँ, त्यसकै बेसिसमा 4 वर्षमा यहाँ पुगेका छौँ हामी।
I want to keep it. I want to keep it.
You want to keep the freedom, no?
Yeah.
The freedom's gonna stay, bro. It ain't going anywhere.
Yeah.
We're just gonna get more freedom, bro. Mark my words, I know. I know.
It's funny that हामी रिक्याप गर्न बस्यो of the most
Hardcore year.
hardcore year, and then we're still optimistic.
Alright, Mahashivratri भएछ। ल सुन है, सुन, महाशिवरात्रि फेब्रुअरी 26मा भएछ। डिपसिकबाट स्टार्ट भयो यो है। होली सेट, डिपसिकबाट यहाँ आइपुग्यो हामी। अलराइट, ल कहाँ छौ तिमी? फेब्रुअरीमा जाने?
फेब्रुअरी, ए हामी भर्खर जनवरीमा थियौँ।
हामी डिपसिकबाट भर्खर यहाँ आउँदैछौँ। डिपसिकबाट सुरु भयो होइन यो सबै लफडा, सब
यस्तो हो क्या दाइ,
We went into DeepSeek, bro.
the way conversation works, होइन, the way conversations work is जुनको कुरा गर्न थाले पनि we'll end up talking about the things that we really want to talk about, होइन?
That son of a bitch.
यसले केही नि गर्दैन। त्यो काउको के अरे एसी लेखेवाला जोक छैन, we do that.
याद छ नि मलाई।
That's the nature of conversation. But ओ के अरे Blue Cross.
All right. Okay, that's where everything fucking went wrong, okay, bro? That's why I was trying to tell all the media houses, all the key players, के होइन, not the Saudis, but actually who actually talk in the ground, के होइन, तिमीहरू अनेस्ट हुनु पर्यो, तिमीहरूले अनेस्ट कन्भर्सेसन गर्न सक्नु पर्यो, तिमीहरूले चाहेको प्रश्न मात्र सोध्नु भएन, त्योभन्दा बियोन्ड जान सक्नु पर्यो, त्यति औकात त राख्नु पर्यो नि यार, होइन?
छैन है दाइ।
तिम्रो साउले खोजेको मात्र प्रश्न नसोध न, तिम्रो साउभन्दा तिमीले एक्चुली बियोन्ड तिम्रो क्याडर, तिमीले खोजेको साँच्चीकै अनेस्ट जुन तिम्रो के अरे तिम्रो धार छ त्योभन्दा बियोन्डको धारको पनि प्रश्न सोध्ने औकात गर त ल भनेर मैले भने हो कि। मैले be honest, ask honest questions भनेर भने हो कि।
I have a lot more respect for यो what ever YouTube पत्रकार भनेर ऊ राख्दा।
सलाम छ तिनीहरूलाई त, त्यहाँ गएर ठाडै सोधिदिन्छ उसलाई बाल,
Yeah, at least they have the guts to offend their people. हुन्छ नि त्यो।
उसलाई मतलबै छैन, उसले गर्छ नि त, ए प्रधानमन्त्रीज्यू भनेर त्यहाँ प्याचपुच सोधेको।
त्यही त नि, there's lot more respect there.
अनि त्यसपछि होइन अनेस्ट क्वेसन त सोधिदेऊ न,
Oh, like you have conscience, you have conscience.
it's okay you know. होला तिमी काङ्ग्रेसी होला, तिमी एमाले होला, तिमी गड नोज बालेन होला, तिमी रविको पार्टी होला, गड नोज के होला तिमी, मतलब भएन त्यसमा होइन। लास्टमा गएर तिमी अनेस्ट त प्रश्न सोधिदिनु पऱ्यो नि यार। अनि फेरि त्यो अर्को मान्छेलाई चाहिँ मान्छे भएर सोधिदिनु पऱ्यो कि, त्यो मान्छे त त्यो डिमन त होइन नि, होइन?
होइन, म त त्यही नै बुझ्दिनँ क्या। लाइक एट this point होइन, ल लेट्स चाहिँ you're hot shot journalist होइन, कुनै एउटा म्यासिभ उसमा you want to write a piece or like do an interview or like whatever it is, होइन, अनि
agenda हुन्छ हेर set.
they have this excuse नि त, यो यत्रो स्ट्रक्चरमा मैले केही नि गर्न मिल्दैन टाइपको। अब like the internet is free, write anything anywhere, why don't they do that? के हो यो समस्या दाइ भन त?
Internet is gonna win it, bro.
Yeah, of course it is.
होइन, it's gonna win.
होइन, तर मैले तपाईँलाई, because you work in this field for so long, what is the problem there? I don't understand this systematic incompetence of journalism.
There's a angle for everything. There's an angle for everything, bro. होइन, you have to understand that there's an angle for everything, there's a thought process for everything, there are values for everything, होइन? सबैको आफ्नो एङ्गल, आफ्नो थट प्रोसेस हुन्छ, bro. I survived because I give zero. I honestly give zero whoever wins, whoever loses. Just do a good thing. That's why my सबैले सिटमा everybody got a chance to go ahead and sit. Honest conversations. I tried my level best. त्यसको गाली पनि खाइदिएँ मैले। कोही आउन चाहन्छ उसको पनि सुन्दै, कोही आउन चाहँदैन उसलाई पनि बोलाएर सुन्दै मैले। 5 घन्टा सुन्दै 1 घन्टा पो तिमीले मसँग झुट बोल्न सक्छौ त, त्यसपछि त कसरी झुट बोल्छौ? धर धरमा तिमीलाई याद हुँदैन तिमीले के भन्यो, मलाई कहाँबाट याद हुन्छ मैले के भने, होइन त? मसँग क्वेसन छ त। Have you ever seen me writing questions? Did we ever talk about all the shit that we wrote down for 1 hour? I will not judge you, but my audience is gonna judge the fuck out of you and me too.
Yeah, that's the power of this platform.
मान्छेले विश्वास गर्न छोडिदियो कि कतिलाई। मलाई दुःख लाग्छ कि अरे यार मैले तिमीलाई विश्वास गर्थेँ, मलाई लाग्थ्यो कि तिमीले एकदम खतरै गर्थ्यौ भनेर, तिमी यस्तो भइदिएपछि अरूले त कसरी विश्वास गर्नु, मैले विश्वास गर्न छोडेपछि अरूले कसरी विश्वास गर्नु तिमीलाई हुन थाल्यो कि। That I felt sad about के ब्रो।
मिडियामा त त्यही नै भयो एभ्रिथिङ। लाइक धेरै स्ट्रक्चरहरू भत्किनु। अब like which part do you wish हुन्छ नि भत्किन बाँकी, बेटरमेन्टको लागि के भत्किनु जरुरी छ तपाईँलाई?
जगदीश खरेलले अस्ति भनेको कि होइन, यही अहिलेको सञ्चार मन्त्रीले भनेको कि होइन, गएर चिनजानको भरमा हामी धेरै नेटवर्क हुन्छ नि त, धेरै थोक चिनजानकै भरमा हुन्छ नि त होइन। मलाई कसैलाई चिन्नु मन छैन कि मेरो काम गराउनुको लागि, मलाई कसैलाई फोन गर्नु छैन कि मेरो काम गराउनुको लागि। मैले राम्रो काम गर्छु, मैले राम्रो काम गर्छु भने प्लिज मलाई वाहवाही गर, मैले नराम्रो काम गर्छु भने मलाई गाली गर, it's okay. I don't want to get things done just by knowing somebody. It's very sad. It's very sad here too. It's very sad in every single field that we have. अनि सबै काठमाडौँ सेन्ट्रिक हो हाम्रो होइन, त्यहाँबाट चाहिँ बियोन्ड मेरो लाइफ टाइममा निस्क्यो भने म खुसी हुन्छु। मेरो त्यति हो आयुष, त्योभन्दा धेरै ठुलो मेरो एम्बिसन केही छैन होइन। तपाईँले हाम्रो क्लिप एकदमै एन्जोय गर्नुभयो होला। अब पुरै भिडियो हेर्नको लागि चाहिँ युट्युबमा सब्सक्राइब गर्न नबिर्सिनुहोला। Vyas Media Network.